दर्शकवृन्द नमस्कार, युट्युब च्यानल जनता खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले पार्टी एकताका लागि निर्णायक पहल थालेपछि वैकल्पिक सरकारको निर्णयमा जुटेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सातो गएको छ। आइतबार एमाले अध्यक्ष केपि शर्मा ओलीले असन्तुष्ट समूहको सबै माग पूरा गर्दै वैकल्पिक सरकार निर्माणका लागि दिएको हस्ताक्षर फिर्ता लिन नेपाल समूहलाई भनेपछि प्रचण्ड आत्तिएका हुन्। काङ्ग्रेस माओवादी केन्द्र, एमालेको नेपाल समूह र जसपाको उपेन्द्र यादव समूहले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतबाट हस्ताक्षर बुझाएका छन्। सोही हस्ताक्षर फिर्ता लिन भन्दै अध्यक्ष ओलीले सबै माग पूरा गरेपछि माधव नेपाल समूह एमालेको मूल प्रवाहमा जान सक्ने सम्भावना बढेपछि अध्यक्ष प्रचण्डलाई छटपटी भएको छ। अध्यक्ष ओलीको पार्टी एकताका लागि गरेको आह्वान बारेमा नेता नेपालले प्रचण्डसँग सल्लाह गरेर शङ्का व्यक्त गरेका छन्। तर आफ्नो समूहका युवा नेताहरू पार्टी एकताको पक्षमा रहँदै आइतबार अध्यक्ष ओलीले जारी गरेको अपिलप्रति सकारात्मक भएपछि नेता नेपाल दबावमा परेका छन्। यसबारे जानकार रहेका प्रचण्ड माधव कुमार नेपाललाई एमालेको मूल प्रवाहमा जानबाट रोक्ने गरी सक्रिय भएको आरोप लागेको छ। सोमबार कोटेश्वर पुगेर माधव कुमार नेपाललाई भेटेर प्रचण्डले छलफल गरेका छन्। पार्टीको एकताको आह्वानसहित मुख्य माग पूरा गरिदिएपछि नेपाल समूहलाई एमालेको मूल प्रवाहमा जान बाध्य हुनुपर्ने अवस्था ओलीले सिर्जना गरिदिएपछि प्रचण्ड सोमबार कोटेश्वर पुगेर नेता नेपालसँग छलफल गरेका हुन्। कोटेश्वरमा नेता नेपालसँग छलफल गरेर प्रचण्ड बुढानीलकण्ठ पुगेका छन्। बुढानीलकण्ठ स्थित देउपा निवास पुगेका प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गरेका छन्। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री केपि शर्मा ओलीले गरेको मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता कञ्चन कृष्ण नेउपाने लगायतका कानुन व्यवसायीले अहिलेको सरकार कामचलाउ हैसियतको रहेको भन्दै मन्त्रीपरिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै मन्त्रीपरिषद विस्तार बदर गर्न माग गर्दै रिट दायर गरेका हुन्। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री केपि शर्मा ओली संसद सदस्य नरहेको र संविधान अनुसार संसद सदस्य नरहेपछि स्वतः पदमुक्त हुने भएकाले सरकार कामचलाउ हैसियतको रहेको रिट निवेदन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। उनले शुक्रबार भएको मन्त्रीपरिषद विस्तार बदर गर्न, मन्त्रीपरिषद थप विस्तार नगर्न र राज्यकोषमा भार पर्ने कुनै काम नगर्न नगराउन आदेश माग गर्दै रिट निवेदन दिएका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले शुक्रबार जनता समाजवादी पार्टीका 10 जना र नेकपा एमालेका 2 जना नेतालाई समेटेर मन्त्रीपरिषद विस्तार गरेका थिए। प्रधानमन्त्री ओलीको विज्ञप्तिपछि आत्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपि शर्मा ओलीको भनाइप्रति आपत्ति जनाएका छन्। सोमबार ट्विट मार्फत अध्यक्ष प्रचण्डले आफ्ना कारणले पार्टी एकता सफल नभएको भन्ने प्रधानमन्त्रीको आरोप झुट र भ्रामक भएको बताएका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले प्रचण्डको कारण एकताको प्रयास सफल नभएको भन्नाइ झुट, भ्रामक र षड्यन्त्रपूर्व छ। त्यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भर्सना गर्दछु, उनले लेखेका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपि शर्मा ओलीले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि पनि तत्कालीन नेकपालाई एकताबद्ध गराउन आफूले पहल गरेको तर प्रचण्डको अनिच्छाका कारण सफल नभएको बताएका थिए। पार्टीको प्रथम अध्यक्ष हुनुको नाताले मैले यसमा आफै पहल गरेको हुँ, तर पुष्पकमल दाहाल प्रचण्डको अनिच्छाका कारण मेरो प्रयास सफल हुन सकेन। त्यसपछि हामी एकीकरणका पक्षधरको साझा पार्टी एकताको विरासत बोकेर पार्टीका रूपमा नेकपा एमालेलाई नयाँ स्वरूप र गतिका साथ अगाडि बढाउने निष्कर्षमा पुगेका हौँ, ओलीले यस्तो बताएका थिए। यसप्रति प्रचण्डको गम्भीर आपत्ति रहेको छ। त्यस्तै एमाले एकताको लागि अध्यक्ष केपि शर्मा ओलीले 6 बुँदे प्रस्ताव अघि सारेपछिको उत्पन्न परिस्थितिबारे छलफल गर्न दाहाल र नेपालबीच भेटवार्ता भएको छ। दाहाल नेपाल निवास कोटेश्वर पुगेका थिए। उनीहरूबीच करिब 1 घण्टा छलफल भएको स्रोतले दावी गरेको छ। नेता नेपाल पक्षले ओलीको एकता प्रस्तावलाई छलछाम र षड्यन्त्रको संज्ञा दिएको छ। नेपाल पक्षधर नेताहरूले सामाजिक सञ्जाल मार्फत आआफ्नो भनाइ राखिरहेका छन्। उनीहरूले ओली एकताको लागि गम्भीर नभएको टिप्पणी गरेका छन्। नेत्री रामकुमारी झाँक्रीले आफूहरूले अदालतमा पेश गरेको हस्ताक्षर कुनै पनि हालतमा फिर्ता नलिने पनि स्पष्ट पारेकी छिन्। ओली पार्टीलाई 2075 जेठ 3 गते फर्काउन सहमत भएका छन्। दर्शकवृन्द, अब लागौं अर्को खबरतर्फ। नेकपा एमालेका नेता योगेश भट्टराईलाई प्रधानमन्त्री केपि शर्मा ओलीको एमाले एकताको हिजोको प्रस्तावले उत्साहित बनाएको छ। विज्ञप्ति आएको केही मिनेटमै उनले स्वागत गरेका थिए। यसमा भट्टराईको पूरा भूमिका देखिएको छ। योगेश भट्टराईले नेकपा एमालेको एकता बचाउन खुबै दौडधुप गरेका छन्। उनी प्रधानमन्त्री केपि शर्मा ओली र नेता माधव कुमार नेपाल दुवैसँग सम्पर्कमा छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि नियमित भेटघाट गर्दै आएका छन्। नेपाल समूह नयाँ दल खोल्ने तयारीमा लागिसक्दा भट्टराईले नै रोकेका थिए। सामूहिक राजीनामा दिने माधव कुमार नेपाल पक्षको हस्ताक्षरमा उनी संलग्न भएनन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा पनि नेपाल समूहको सांसदहरूले हस्ताक्षर गर्दा भट्टराई गएका थिएनन्। उनले नेपाल समूह छाडेर मध्यमार्गी बाटो अपनाइरहेको देखिएको छ। अहिले ओली समूहको नजिक रहेका भट्टराईलाई ओलीको हिजो जारी एमाले एकताको 6 बुँदे प्रस्तावले निकै फाइदा पुगेको छ। भट्टराईले यसमा आफ्नो भूमिका भन्न पाएका छन्, तर यो प्रस्ताव अल्मलाउनका लागि मात्र हो भन्ने माधव नेपाल समूहको बुझाइरहेको छ। एमाले एकताको ओलीको प्रस्तावले सबैभन्दा फाइदा योगेश भट्टराईले पुगेको छ। नयाँ दल खोल्न तयार भइसकेका माधव कुमार नेपालको समूहमा नजाँदा पनि उनले एकताको पक्षमा माहौल तयार हुँदाहुँदै भन्न पाउने भएका छन्। बरु भट्टराईलाई मन्त्री पदको ढोका खुलेको छ। विश्वस्त स्रोतका अनुसार ओलीले योगेश भट्टराईलाई मन्त्री बनाउने तयारी गरेका छन्। 2 जेठ 2075 को अवस्थामा फर्कन ओली तयार भएको प्रस्तावमा उल्लेख गरिएको छ। तर नेपाल धेरै अगाडि बढिसकेकाले पछि हट्ने सम्भावना कम छ। योगेशसँगै भट्टराई पनि नेपाल समूहमा नजाने बहाना बनाएका छन्। दर्शकवृन्द, अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपि शर्मा ओलीले असन्तुष्ट माधव नेपाल पक्षलाई आफूसँग एकताबद्ध गराउन पार्टीलाई 2075 जेठ 3 पूर्वकै अवस्थामा फर्काउने घोषणा गरेपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत रहेका नेता शङ्कर पोखरेलले निकै खुसी भएका छन्। ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव सार्वजनिक गरेको भोलिपल्ट आज सोमबार बिहान सामाजिक सञ्जाल मार्फत ओली निकट नेता पोखरेलले अब मन मिलाउन र पार्टी बनाउन नेपाल पक्षका नेतालाई अपील गरेका हुन्। जेठ 2 मा फर्काउने कुरा भयो, अब मन मिलाउने र पार्टी बनाउने कुरा गरौं, पोखरेलले भनेका छन्। जनता पार्टीको साथमै छ, समस्या नेतृत्व बीच हो, पहल गरौं। अध्यक्ष ओलीले एकताका लागि गरेका प्रस्तावमा नेपाल समूहकी नेताबीच मतभिन्नता देखिएको छ। यसभित्र एक पक्षले ओलीको प्रस्तावलाई स्वागत गरेका छन् भने अर्का पक्षले फेरि पनि यो स्वार्थ पूरा गर्ने षड्यन्त्र भन्दै अस्वीकार गरेका छन्।